भनेको छु नि, यहाँ मलाई दिएको 35मा ल्याएर तपाईँलाई हाल्ने काम मेरो भयो। अब म भन्छु अफिसमा आएर कम्प्युटरमा नक्सा निकाल्ने काम सुरु भइसक्यो। कुरा के हो भने काम गर्न चाह्यो भने इच्छा शक्ति पनि हुँदो रहेछ। अहिलेको आयोग अहिले हिदाजीले भनिसक्नु, पहिला जस्तो गफ गर्ने, 3 वर्ष 4 वर्ष टुकान उखा टुकान हाल्ने, आफ्नै नेताहरूलाई फुल्याउने, दुई तिहाईको सरकार हाल्ने, अनि मलाई सुकुम्बासी कहिले लालपुर्जा बाँड्न पाइन्न भन्दै
दुई तिहाईको चाहिँ केपी ओलीको नेतृत्वको सरकारले पूर्जा दिने समयसम्म गफ गरेर बितायो, उखान टुक्का गरेर बितायो, समकक्षी नेताहरूलाई चाहिँ फुल्याउनु फुल्याएर चाहिँ समय बितायो, तर पूर्जा बाँड्ने काममा चाहिँ उहाँले चाहिँ पहल कदमी गर्नु भएन।
करिब करिब 56 करोड रुपियाँ खर्च गर्नुभयो, तर तपाईँको ठाउँमा कहिले आउनुभयो? अहिलेसम्म आउनुभयो? आउनु भएन। केपीजी अब केपीजीले के भन्दै हिँड्नु भएको छ अहिले? मलाई त्यहाँबाट हटाइदियो, त्यस कारणले लालपुर्जा बाँड्न पाइनँ भन्नुभएको छ।
अब आशा लागेको छ र भरोसा ढुक्क पनि भइसक्यौँ। तपाईँ हामी अब अवश्यै पनि यसपालि चाहिँ यो पूर्जा तपाईँ हाम्रो पक्कै पनि आउँछ भन्ने हामीले आशा चाहिँ एकदम मानेका छौँ। र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ अहिले जिल्ला अध्यक्ष भूमिहीन आयोगको, उहाँले बोलिसकेपछि र अवलोकन गरिसकेपछि हुने रहेछ यो काम गर्न भन्ने कुरालाई ठहर भइसकेपछि त्यो कुरालाई चाहिँ उहाँले अहिलेसम्म कतै पनि त्यसरी फरक पार्नु भएको छैन।
बस्नुभएको छ, वर्षौंदेखि लाल पूर्जा प्राप्तिको आशामा बस्नुभएको छ। तपाईहरुको लागि राज्यले सुकुम्बासी आयोग अर्थात् राष्ट्रिय भूमि आयोग सुकुम्बासी समस्या समाधान गर्नु भनेर पठाउनु भएको जुन सुकुम्बासी आयोगका जिल्ला अध्यक्ष हाम्रो बीचमा हुनुहुन्छ अनि हामी उहाँसँग नै छलफल कार्यक्रममा छौँ। रहेर समाजका सेवा उहाँहरूसँग नै आज छलफल कार्यक्रममा अगाडि बढ्छौँ। चितवनका प्रतिनिधि प्रमुख अतिथि हुनुहुन्छ राष्ट्रिय भूमि आयोगका जिल्ला अध्यक्ष श्री बद्री तिमल्सिनाज्यू। आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु गर्दछु। आसन ग्रहणमा अतिथिमा हुनुहुन्छ माओवादी केन्द्रका खैरेनी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ माओवादी केन्द्रका जिल्ला सदस्य अनिल लामाज्यू, हुनुहुन्छ प्रदेश सल्लाहकार बलराम आचार्य। त्यसै गरी अतिथिको आसन ग्रहण दिनुहुनका लागि रत्ननगर।
शुभ सङ्केतै हो कि क्या त्यसो भए? जिल्ला अध्यक्ष आदरणीय बद्री तिमसिनाज्यू, रामेश्वर, सम्पूर्ण शम्भुजीसी, विभिन्न तहका सिमरेनीका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। र यहाँहरूलाई यो कार्यक्रममा यो आयोजक तर्फबाट जुन किसिमको चाहिँ मलाई निमन्त्रणा गर्नुभयो, समय भयो यहाँ बसोबास गर्नुभएको यहाँका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, आयोगको अध्यक्षज्यूलाई म अलिकति यसको मैले बुझेसम्म यहाँको वस्तुस्थिति झल्काउन चाहन्छु। विशेष गरी खैरेनी साबिक कुमरोज गाविसको चाहिँ यो सिमरेनी बस्ती चाहिँ अलि ठुलो पनि छ र जनघनत्व पनि अलि धेरै छ। साथसाथै साबिक कुमरोज गाविसको वार्ड नम्बर 1 हर्नरीमा पनि यो यसैको हाराहारीमा यति त छैन, तर यसको तुलनामा आधा जति चाहिँ बसोबास त्यहाँ पनि छ। र सँगसँगै वन क्षेत्रतिर बसेको चाहिँ केही 2 नम्बर इकाइतिर पनि छ। र विशेष गरी आयोग अध्यक्षज्यूलाई निवेदन गर्न चाहन्छु, यो हाम्रो जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ बसोबास गर्नुभएको छ, यो वन क्षेत्रको जग्गा पर्दछ। बेला बखतमा निकुञ्ज प्रशासनबाट यो वन क्षेत्र चाहिँ दर्ता गर्न पाइँदैन भन्ने खालको कुराहरू पनि आएको अवस्था हो। अघिल्लो पटकको वार्ड साहबले चाहिँ यो सुकुम्बासी आयोगले काम अब पूर्जा बाँड्ने अरे भन्ने सन्दर्भलाई लिएर गर्दै गर्दाखेरि चिफ वार्डन साहबले चाहिँ अब यो वन क्षेत्रमा बसेकाहरूलाई चाहिँ पूर्जा दिने कुराहरूमा तिमीहरूले कहीँ कतै सिफारिस गर्यो भने तिमीहरूलाई यो अधिकार छैन, दिन मिल्दैन र नदिनु, दियो भने तिमीहरूलाई हामी कारवाही गर्छौँ भन्ने जस्तो कुराहरू अनौपचारिक ढङ्गबाट कुराहरू पनि आएको थियो। र विशेष गरी अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र यहाँका तमाम चाहिँ अव्यवस्थित बसोबास गर्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब हाम्रो पूर्जा यो जग्गा नम्बरी हुन्छ, हाम्रो नाममा दर्ता हुन्छ भनेर आश गर्दै गर्दै आउनुभएको पनि लामो समय भयो। यो बस्ती बसोबास गरेको पनि लगभग 47 सालदेखि होइन दाइ, 47 सालदेखि बसोबास गर्दै आउनुभएको दिदीबहिनीहरू दाजुभाइ बुवा आमाहरू पूर्जाको आश धेरै पार्टीले, राजनीतिक पार्टीहरूले चाहिँ देखाउनु भयो, सबै पार्टीले देखाए। म पनि एउटा पार्टीको चाहिँ कार्यकर्ता हुँ, सबै पार्टीले देखाए र यो बिचमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, यो सन्दर्भमा चाहिँ म यहाँहरूले खेल्नुभएको, यो संस्थाहरूले खेल्नुभएको भूमिका चाहिँ मलाई पनि ठिक लाग्यो। उहाँहरूले प्ले कार्ड गरेर एक दिन खैरेनीमा पनि कार्यक्रम गर्नुभएको थियो, पहिला पूर्जाले अनि भोट दिन्छौँ भनेर जुन किसिमको यहाँहरूले चाहिँ जागरुक, जुन किसिमको राजनीतिक दलहरूलाई जुन किसिमको चाहिँ एउटा चाहिँ सन्देश म्यासेज दिनुभयो, यो कुराहरू चाहिँ मलाई जायजै लागेको छ। यहाँ चुनावको बेलामा आएर काङ्ग्रेसको पार्टीले पनि चाहिँ अब हामी तिमीहरूलाई पूर्जा दिन्छु भन्ने, एमाले पनि भन्ने, माओवादीले पनि भन्ने, सबैले भन्ने, तर पूर्जा कहिले नदिने, यो अवस्था त हामीले विगत लामो समयदेखि भोग्दै आएका हौँ। त्यसकारणले दुई तिहाईको चाहिँ केपी ओलीको नेतृत्वको सरकारले पूर्जा दिने समयसम्म गफ गरेर बितायो, उखान टुक्का गरेर बितायो, समकक्षी नेताहरूलाई चाहिँ खुइल्याउनु खुइल्याएर चाहिँ समय बितायो, तर पूर्जा बाँड्ने काममा चाहिँ उहाँहरूले चाहिँ पहल कदमी गर्नु भएन। अहिले नेकपा माओवादी, नेपाली काङ्ग्रेस र समाजवादी लगायत अन्य दलको गठबन्धनको सरकारले चाहिँ अब जिल्ला तहसम्म आयोग बनाएर चाहिँ जुन किसिमको अगाडि बढाउने प्रयत्न गरी सुकुम्बासीलाई चाहिँ जग्गा धनी पूर्जाको वितरण दिने गर्ने प्रक्रिया अगाडि थाल्नुभएको छ। अब आयोगको अध्यक्ष मैले बुझेसम्म अलिकति आँट हिम्मत र चाहिँ समयमा म यो ड्युटी पुरा गर्छु भन्ने प्रतिबद्धता भएको व्यक्ति मैले महसुस गरेको छु। आयोगको अध्यक्षज्यूले चाहिँ यो चितवन जिल्ला आफ्नो कार्यक्षेत्रभित्र समयभित्रै सम्पूर्ण अव्यवस्थित बसोबास गर्नुभएका चाहिँ उपभोक्ताहरूको पूर्जा वितरण गर्ने कुराहरूमा चाहिँ पहल कदमी गर्नुहुनेछ भन्ने मैले विश्वास ठानेको छु। र यो पहल कदमी गर्दै गर्दा हामी यो भूगोलको नाताले हामी यो क्षेत्रमा चाहिँ सामाजिक क्षेत्रमा चाहिँ काम गरेको नाताले हाम्रो सहयोग र साथ कहाँ कतिखेर के गर्नुपर्छ व्यक्तिगत रूपमा पनि चाहिँ सहयोग गर्न तयार छौँ र चाहिँ सामाजिक रूपमा पनि तयार छौँ र पार्टीगत रूपमा पनि चाहिँ म एउटा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यकर्ताको नाताले पनि म सहयोग गर्न तयार छु।
स्वागत मन्तव्यलाई यो स्वागत मन्तव्य कार्यक्रममा सहभागी हुनुभएकोमा नेपाल बसोबास बस्ती संरक्षण सामाजिक हामी आज साँच्चै नै यही सिमरेनीमा पनि करिब करिब 373 घरधुरी पनि भएको मैले जानकारी गराएँ। सिमरेनीमा
समाज इकाइ समितिका आयोजक कमिटीका अध्यक्ष धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुकुम्बासी आफ्नो हक हित र अधिकारको लागि अहिलेसम्म 2047 सालबाट यस ठाउँमा बसोबास गर्दै आइरहेको हामी सुकुम्बासीहरू अहिलेसम्म आफ्नो हक हित अधिकारको लागि अहिलेसम्म आफ्नो पहिचान पनि बनाउन सकेको छैनौँ। र अहिलेसम्म हामीले चाहिँ कतिचोटि भोट हाल्यो होला, जमैलेमा चाहिँ राजनीतिक दलहरूले जहिले पनि हामीले झुक्क्याएर चाहिँ आश्वासन मात्र दिएर चाहिँ तपाईँको अहिलेसम्म चाहिँ हामीले चाहिँ एउटा भुमरीमा पार्नु भएको छ। त्यही भएर हामी चाहिँ यसपालिको चाहिँ हामीले चाहिँ अब के हामीले चाहिँ सुकुम्बासी आयोग समिति सङ्गठनबाट एउटा चाहिँ के अहिले चाहिँ हामीले चाहिँ कुरा राख्यौँ भन्दाखेरि अहिले जब लाल पूजा दिन्छ त्यसपछि हामी भोट हाल्छौँ भन्ने चाहिँ एउटा कुरा चाहिँ एउटा नाराका लागि नेपाल अधिराज्य भएर तपाईँको यो चाहिँ अहिले चाहिँ तपाईँ लागू भएको छ। त्यही भएर अहिले हामीले के भन्छ भन्दाखेरि अहिलेका आए तपाईँको अहिलेसम्म त 47 सालबाट बसोबास गर्दै आएको यो ठाउँमा आफ्नो हक हित र अधिकार र पहिचानको लागि यो ठाउँमा आफ्नो चाहिँ गुनासो कुनैले सुनिदिएको छैन जस्तो लाग्छ। त्यही भएर अबको अहिले चाहिँ गठबन्धन सरकारले यस भूमिहीन सुकुम्बासीहरूलाई केही चाहिँ अब लाल पूजाको लागि अगाडि पहल गरेर यसको लागि चाहिँ कार्यक्रम अगाडि चाहिँ बढाइदिनुहुन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र हाम्रो चाहिँ प्रमुख अतिथि हुनुहुन्छ हाम्रो चाहिँ बद्री तिमल्सिनाज्यूलाई पनि यस कार्यक्रममा आउनुभएकोमा मैले चाहिँ धेरै धेरै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु भन्ने मैले दुई शब्द यहीँ राख्न चाहन्छु। हस् त।
ज्यू र अतिथिगण, र यो भित्र मनैदेखि एकदम प्रफुल्ल भएर आएछ कि अब चाहिँ यो व्यवस्था पनि आयो। भूमि हीन अव्यवस्थित बसोबासको व्यवस्थित गर्ने आज जिल्ला आयोग अध्यक्ष हामीले आज यस ठाउँमा आज उहाँको पदार्पण भएको छ। आज अत्यन्त यही मानेमा हामीलाई हर्ष र उमङ्ग लागेको छ। र यो काम अब अघि नै हाम्रो भाइ हिराबहादुर गुरुङज्यूले भनिसक्नु भएको छ, 2047 सालबाट बस्ती बसेको हो। यो बस्ती बाढी पीडित सुकुम्बासीको बस्ती हो। यो बस्ती विभिन्न कालखण्ड आए, विभिन्न चुनावहरू, धेरै वर्षका चुनावहरू आइसके, सबै पार्टीले म पूर्जा दिन्छु, मलाई जिताउनुहोस्, म घरैमा तपाईँलाई 6 महिनाभित्र ल्याएर पूर्जा दिन्छु भनेर भन्नुभयो। एउटा त्यो मानेमा भन्न लगाइएको मध्येको म पनि हो। म नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ता थिएँ पहिला। त्यो बेलामा हाम्रो भाइले पनि भने हो, मैले पनि भने हो, किनभने हामीलाई भन्न लगाएको थियो पार्टीले, ल यो कुरा भनिदेऊ, हामी पूर्जा दिइहाल्छौँ, जितेर आएपछि तिमीलाई के पिर भयो र, साँच्चै कुरा हो कि होइन? साँच्चै कुरा हो भने मात्रै भन्छौँ हामी, नत्र भने त गाह्रो पर्छ नि हजुर भन्दै यो कुरा साँच्चै हो भनिसकेपछि भनिदिनुहोस्, केही फरक पर्दैन भनेपछि भाइले पनि भन्या हो, मैले पनि भन्या हो, अरू काङ्ग्रेसहरूले पनि भन्नुभयो, सबै पार्टीले भन्नुभयो, तर कसैले पनि आजसम्म यो बस्तीको लागि भनेर पूर्जा दिन सकेको छैन। एउटा काम चाहिँ यहाँ भएको छ, हिराबहादुर गुरुङको पहलमा यो बाटोको यो पिच जुन देख्दै हुनुहुन्छ, जुन यो वाल छ, यो वाल र यो पिच यसरी जाने भएको थियो। यसरी यो बस्ती यता वनको बनैमा रहने यो हालतमा पुगेको अवस्था थियो। यसलाई चाहिँ यो बस्तीको यसरी फेरो घुमाएर यो बाटो लैजानु र यो वाल यसरी जङ्गलको छेउबाट लगाउनु पर्छ भनेर यो पहल गर्नेमा हिराबहादुर गुरुङ उहाँको एउटा ठुलो योगदान यस मानेमा छ। तपाईँ हामी सबैले यो कुरा मनमा हेक्का राखे हुन्छ। यो अरू कसैले मैले गरे हो भनेर भन्न त्यो सक्ने अवस्था पनि छैन र गरे पनि होइन। यो गरे चाहिँ हिराबहादुर गुरुङको पहलमा यो काम भएको, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। यति मात्रै काम भएको छ त पूर्जा आउने काम चाहिँ हुन सकेको छैन। अब आशा लागेको छ र भरोसा ढुक्क पनि भइसक्यौँ। तपाईँ हामी अब अवश्यै पनि यसपालि चाहिँ यो पूर्जा तपाईँ हाम्रो पक्कै पनि आउँछ भन्ने हामीले आशा चाहिँ एकदम मानेका छौँ। र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ अहिले जिल्ला अध्यक्ष भूमिहीन आयोगको, उहाँले बोलिसकेपछि र अवलोकन गरिसकेपछि हुने रहेछ यो काम गर्न भन्ने कुरालाई ठहर भइसकेपछि त्यो कुरालाई चाहिँ उहाँले अहिलेसम्म कतै पनि त्यसरी फरक पार्नु भएको छैन। फरक पार्ने मान्छे उहाँ हुँदा पनि होइन। आँटेपछि आँट्यो आँट्यो, गर्ने भनेपछि गर्ने गर्ने, त्यस्तो किसिमको मान्छे उहाँको आँट भएको एउटा त्यस्तो व्यक्तित्व हामीले हाम्रो माझमा फेला पारेका छौँ। अहिले नेपाल सरकारले उहाँलाई यो अधिकार दिएर यहाँ पठाएको छ। उहाँबाट पक्कै पनि यो काम हुनेछ। तपाईँ हामी जो अव्यवस्थित भएर आजसम्म बसेका छौँ यो बस्तीमा, अब व्यवस्थित हुन्छ भन्ने हामी सबैलाई आशा र भरोसा लागेको छ। हस् त, धन्यवाद। म यति भन्दै हाम्रो शब्द यहीँ हुन्छ।
नगर नगरपालिकामा म बस्छु, वडा नम्बर 13मा। म पार्टीगत रूपबाट भन्दाखेरि म वडाको अहिले सामान्य सदस्यको रूपमा माओवादी केन्द्रमा आबद्ध छु र सामाजिक काममा भन्दाखेरि म नेपाल बसोबास बस्ती संरक्षण समाजको अहिले रत्ननगरको उपाध्यक्षको रूपमा मैले काम गरिरहेको छु र विपन्न समुदाय व्यवस्थापन मञ्च भन्ने एउटा संस्थाको अध्यक्ष भएर रत्नगरमा यस्तै नै भूमिहीन बसोबासीहरू, सुकुम्बासीहरूको बिचमा विकास निर्माण र उहाँहरूप्रति पर्ने मुद्दाको विषयमा वकालत गर्ने कामहरू पनि हामी संस्थागत रूपबाट र व्यक्तिगत रूपबाट गर्दै आएका छौँ। र साथै सङ्घ संस्था चलाउँदै जाने क्रममा नो पूर्जा नो भोटको एउटा क्याम्पेन चलाइरहेका छौँ, जुन क्याम्पेन चाहिँ राष्ट्रभरि नै भएको सुकुम्बासीहरूलाई एउटै छातामुनि ल्याएर सङ्गठित गरेर इकाइ इकाइ बनाएर हामीले यो कार्यक्रम ल्याएका छौँ। र जसरी माओवादी अर्थात् कम्युनिस्ट नीति अनुसार हामीले विगतको दिनदेखि युद्धकालीनदेखि हामी गरिबको लागि भनेर युद्ध गर्दै र लड्दै पनि आएका छौँ र त्यो एन्सर, त्यो उत्तर र गरिबीहरूले पाउनुपर्छ भन्ने एउटा मान्यता हो, जसको लागि लडाइँ लडियो, जसको लागि हामीले यो काम गर्ने भनेर यी दिनहरूमा हामीले अगाडि बढ्दैछौँ। त्यो उत्तर चाहिँ लाल पूर्जाबाट दिनुपर्छ भन्ने मान्यता राखेर अहिले अगाडि बढ्दैछु। त्यसै कारणले पाएको थिएँ र उहाँको विषयमा भन्नुपर्दा उहाँ अझै काममा लाग्नु भएको छ, उहाँले पुरा पनि गर्नु प्राप्तिको मुद्दा पनि हाम्रो अध्यक्षज्यू यति भन्दै हामी
सुकुम्बासी साथीहरू, भूमिहीन साथीहरूको अत्यन्त समस्या छ। यो समस्या तपाईँले बुझिदिनुपर्छ भनेर मलाई ल्याउने सुबोधजी, रामुजी लगायत यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले मलाई यो ठाउँमा तपाईँ आउनै पर्यो, यहाँको समस्या विकराल समस्या छ, यो समस्या समाधान केवल राष्ट्रिय भूमि आयोगले मात्रै गर्न सक्छ, तपाईँ आइदिनु पर्यो भनेर मलाई जुन ल्याउने मेरा साथीहरू हुनुहुन्छ उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। म तपाईँहरूसँग लामो कुरा गर्दिनँ। म अहिले राष्ट्रिय भूमि आयोगमा आएको करिब 1 महिना 5 दिन मात्रै भयो। म चितवन जिल्लामा मैले पदबहाली गरेको। मैले आउने बित्तिकै अब सुरु कहाँबाट गर्ने भन्ने थियो। मैले 60 वर्षको इतिहास मैले यहाँ बोलेको छैन, गएर मिडियामा हेर्नुहोस्। तपाईँको अहिले घर घरमा फोन छ, फोन गरेर सोध्नुहोस्। बाँदर झुला भन्ने ठाउँमा 60 वर्षसम्म मान्छेहरू बस्नुभएको, त्यहाँ टेप लिएर जान सक्ने अवस्था भएन, अहिलेसम्म नापिया थिएन। बद्री तिमल्सिनाको आयोगले त्यहाँ गएर नापेर अहिले त्यहाँ हामीले भट्टाभट श्रेष्ठ काम गरेर फिल्ड बुक उतारेर काम गरिरहेका छौँ। मालीमा गएर हेर्नुहोस्, हामीले सुरु गर्यौँ। काम गर्न चाह्यो भने इच्छा शक्ति भयो भने काम हुन्छ। तपाईँहरूले देख्नु भएको छ, भरतपुरमा गणेशस्थान देख्नु भएको छ। गणेशस्थानमा अहिलेसम्म त्यहाँ 45 सालबाट मान्छेहरू बसे, त्योभन्दा अगाडि नै मान्छेहरू बसे। गणेशस्थानमा अहिलेसम्म नाप्ने चलन, नाप्ने प्रक्रिया सुरु भएन। मैले आज 7 दिन भयो त्यहाँ अमिनीले भट्टाभट नापिरहनु भएको छ। त्यसको उदाहरण, ज्वलन्त उदाहरण त्यहीँ बस्ने सहजकरण समितिको हाम्रो साथी राजनजी हुनुहुन्छ। मैले नाप्न सुरु गरेको छु। आँपटारीमा त्यहाँ गएर हेर्नुहोस्, 2 नम्बर वडा भरतपुरको त्यहाँ नापी काम सकिएर अब हाम्रो अफिसमा आएर कम्प्युटरमा नक्सा निकाल्ने काम सुरु भइसक्यो। कुरा के हो भने काम गर्न चाह्यो भने इच्छा शक्ति भयो भने हुँदो रहेछ।
अहिलेको आयोग अहिले हिराजीले भनिसक्नुभयो, पहिला जस्तो गफ गर्ने, 3 वर्ष 4 वर्ष टुकान उखा टुकान हाल्ने, आफ्नै नेताहरूलाई खुइल्याउने, दुई तिहाईको सरकार ढाल्ने, अनि मलाई सुकुम्बासी मैले लालपूर्जा बाँड्न पाइनँ भन्दै हिँड्ने। करिब करिब 56 करोड रुपियाँ खर्च गर्नुभयो, तर तपाईँको ठाउँमा कहिले आउनुभयो? अहिलेसम्म आउनुभयो? आउनु भएन। केपीजी अब जेपीजीले के भन्दै हिँड्नु भएको छ अहिले? मलाई त्यहाँबाट हटाइदियो, त्यस कारणले लालपूर्जा बाँड्न पाइनँ भन्नुभएको छ। त्यस उहाँलाई हटाएको कसले? केपीजीले आफैले संसद विघटन गर्नुभयो, अदालतले पुनर्स्थापना गरिदियो, फेरि विघटन गर्नुभयो, फेरि पुनर्स्थापना गरिदियो। यो सरकार भइन्जेल 3.5 वर्षमा 56 करोड खर्च गर्दाखेरि एक दिन पनि आएर लगत र अहिलेसम्म एउटा नक्सा बनाएको भए म आजको दिनबाट राजीनामा दिन तयार छु। सोध्नु होला देवीजीलाई, उहाँले इमेज कहिले पनि बनाउनु भएन, यो नक्सा बनाउनु भएन, खालि उहाँ उखान टुकामा केपी ओलीको पछि लाएर हिँड्नुभयो, कहिल्यै काम गर्नु भएन। आज बद्री तिमल्सिना तपाईँको अगाडि 1 महिना 5 दिन भयो म अहिले पदबहाली गरेको। म तपाईँको ठाउँ मात्रै र चितवन जिल्लाको हरेक कुना कुनामा पुगेर तपाईँको समस्या हेरेको छु मैले नजिकबाट। मैले आज पनि भनेको छु, मैले पहिल्यै सोधेँ, अहिलेको आयोग शक्तिशाली आयोग हो, तपाईँहरू सबैले सुन्नुहोस् फेरि मात्रै होइन, अहिले शक्तिशाली आयोग हो। के भनेको छ? यो क्षेत्र वन भन्नुभएको छ। वन भनेको के हो? सालको बुट भएर, रुखहरू भएर, त्यहाँ कुनै जमिन नभएर, खेती नभएको, कसैको घर नभएको ठाउँलाई वन भन्ने परिभाषा अहिलेको आयोगले गरेको छ। अहिलेको आयोगले के गरेको छ भन्दा बुट्यान नभएको बिग्रेको वन, 10 वर्ष खनजोत गरेर बसेको ठाउँलाई लाल पूर्जा यो आयोगको बद्री तिमल्सिनाले आफैले दिन सक्छ। अहिले म तपाईँलाई आफैले दिन्छु। पहिला के थियो? बाँदर झुलामा कहिल्यै वार्डनले नाप्न दिएनन्, त्यहाँको बस्तीलाई आगो लाउने काम गर्यो। त्यहाँका बस्तीहरू चैत वैशाखमा बच्चाहरू रुँदै पिँदै बाहिर निकाल्ने अवस्था भयो, हात्ती ल्याएर भत्काउने अवस्था भयो। तर आज हाम्रो आयोग बाँदर झुलामा गएर हेर्नुहोस्, तपाईँहरूको घरको नजिकको साथी हुँ म। झुट कुरा बोल्दाखेरि मलाई त सहज होला, भर्तुला बस्दाखेरि उहाँहरूलाई गाह्रो हुन्छ। तेरो पार्टीको नेताले आएर, तेरो आयोगको अध्यक्ष आएर बोलेको थियो नि भन्नुहुन्छ। गएर सोध्नुहोस्, बाँदर झुलामा नापी नक्सा भइरहेछ, कसैले रोकेको छ भनेर सोध्नुहोस्, रोकेको छैन। भरतपुरको आपटारी र गणस्थानमा हामीले नक्सा बनाइसक्यौँ, फिल्ड उतारिसक्यौँ, बाँकी 11 नम्बरमा नापी हुँदैछ। त्यही कारणले तपाईँहरूलाई मेरो के अनुरोध, ढुक्क हुनुहोस् भने झुट कुरा बोलेर तपाईँलाई लोले पोतो गरेर मलाई भोट हाल्नुहोस्, तपाईँलाई लाल पूर्जा दिन्छु म कहिले पनि भन्दिनँ। म एउटा कुरा के भन्छु भने तपाईँको हातमा मैले लाल पूर्जा हालिदिएँ भने तपाईँले भोट तपाईँले सोध्दै सोध्दै कसलाई भनिहाल्नुहुन्छ नि, भन्नुहुन्न? हातमा लाल पूर्जा परेपछि अहिलेको गठबन्धनको सरकार, अहिले हाम्रो पार्टीको श्रद्धेय नेता शेरबहादुर देउवा हुनुहुन्छ, गठबन्धनको माधव कुमार नेपाल हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। चितवन जिल्लामा अहिले हेर्नुहोस्, तपाईँलाई भन्नै पर्ने कुरा छ। तपाईँहरूलाई यहाँ कति जग्गा छ मलाई थाहा छैन, मैले अहिले साथीहरूले भन्नु भएन, मैले सोधेँ हिराजीलाई, बढीमा 5 कट्ठा होला, कममा 1 कट्ठा होला, त्यही हो नि तपाईँहरू जग्गा यहाँ? त्योभन्दा बढी छ र? बढीमा 5 कट्ठा होला, कममा 1 कट्ठा होला। तपाईँहरूको संसारभरि कहीँ केही छैन भने दलित सुकुम्बासी, दलित भूमिहीनलाई 1 रुपियाँ पनि लाग्दैन। कसैले पैसा माग्यो भने खबरदार भन्नुहोस्, 1 रुपियाँ पनि लाग्दैन। अर्को भूमिहीन सुकुम्बासी जसको संसारमा केही पनि छैन, उसको यहाँ छ, उसलाई पनि पैसा लाग्दैन। जसको अन्त पनि जग्गा छ, यहाँ पनि बसेको छ भने त्यो अव्यवस्थित बसोबासी हो, उसको लागि मात्रै पैसा लाग्छ। अब भन्नुहोस् कुरा के हो भने तपाईँहरूको नापी कहिले हुन्छ भनेर भन्नुभएको छ। मेरो मित्र हो लालमणिजी, मेरो मित्र लालमणिजीले पहिला सुरुमा यो भूमि आयोगले, अहिलेको सरकारले नाम निकाल्यो। तपाईहरू नगरपालिकाहरू चितवन जिल्लामा 6वटा नगरपालिका, एउटा गाउँपालिका छ इच्छा कामना। तपाईहरू सुन्नुपर्ने कुरा छ यो। फेरि भोलि गएर मैले भन्दा तपाईँहरू लालमणिजी गएर सोद्धाखेरि पनि त्यो कुरा फरक पर्न भएन। बद्री तिमल्सिनाले भन्नुभएको थियो, मलाई सिधा भन्नुहोस्, यदि मैले भनेको कुरो गल्ती भयो भने मलाई तुरुन्तै फोन गर्नुहोस्, तपाईँको अहिले रुखमा झुन्डिदिन्छु है मैले, म ढाड्दिनँ। फेरि लालमणिजीलाई मैले बोलाएँ, लालमणिजी र राप्तीको मेयर साहब पर्वा बराल, उपमेयर साहब इमान सिंह लामा, त्यहाँको राप्तीको प्रशासकीय प्रमुख, उहाँहरू आजभन्दा करिब 20 दिन 22 दिन अगाडि हाम्रो आयोगमा आउनुभयो। मैले बोलाएँ, लालमणिजीले मलाई आफैले फोन गर्नुभयो, दाई हाम्रो कहिले हो भन्नुभयो। अनि मैले के भने, तपाईँहरूले पहिला आयोगमा गएर तपाईँ सुरुमै गएर यो आयोगसँग सम्झौता गरेको भए तपाईँहरूको नापिन्थ्यो, तपाईँहरू ढिलो किन गर्नुभयो भने हामीले थाहा नै पाएनौँ दाई भन्नुभयो। तत्काल आउनुहोस् भनेर मैले केन्द्रीय उपाध्यक्षलाई बोलाएँ, नरेन्द्र खड्कालाई बोलाएँ, हाम्रै अफिसमा बोलाएँ, यी लोकप्रिय मिडियाहरू मार्फत त्यहाँ तपाईँले हेर्नुहोस्। त्यसपछि पर्वा बरालजी, इमान सिंह लामाजी, लालमणिजी उहाँहरू गएर हामीसँग सम्झौता गर्नुभयो आजभन्दा 22 दिन अगाडि। अब अहिले भरतपुरमा नापी भइरहेछ, कालिकामा नापी भइरहेछ, मालीमा नापी भइरहेछ। हामीले अहिले पनि यो वडा कसले जितेको छ म राजनीतिक कुरा गर्दिनँ, जसले जितेको भए पनि यो वडामा वडा अध्यक्षको सबभन्दा ठुलो अधिकार छ। अध्यक्ष यहीँ हुनुहुन्छ कि हुनुहुन्न? अध्यक्षलाई भन्नुहोस्, सबभन्दा ठुलो वडा अध्यक्षको अधिकार छ। के अधिकार छ तपाईँलाई मैले प्रश्न भन्नु पर्यो। त्यहाँ काङ्ग्रेसको, एमालेको, समाजवादीको, अरू कुन कुन पार्टी छन् यहाँ राष्ट्रिय पार्टी, त्यो पार्टीहरूको एउटा वडा सहजीकरण समिति बनाउनु पर्छ। अध्यक्षलाई सुनाइदिनुहोस् यो कुरा, वडा सहजीकरण समिति, त्यो समितिका साथीहरू बसेर 3 जना मनोनित गर्नुपर्छ, दलित, महिला र सुकुम्बासीसँग काम गरेको व्यक्ति 3 जना वडामा मनोनित गर्नुपर्छ। र अब हामी यहाँ अब त्यसपछि नगरपालिका, यो नगरपालिकाको लालमणिजीले हामीसँग माग्नु भएको छ अमिनी, हामीले पनि 30 जना अमिनी मागेका छौँ। हामीसँग भरतपुरमा अमिनी नपुगेर भरतपुरको महानगरपालिकाको आदरणीय रेणु दाहालले आफैले नगरपालिका महानगरपालिकाले अमिनी भर्ना गर्नुभएको छ करारमा। मैले लालमणिजीलाई भनिसकेका छु, लालमणिजी तपाईँले नगरपालिकामा अमिनीहरू तपाईँले आफैले करारमा भर्ना गर्नुहोस्, म भरतपुरबाट सर्वेक्षक पठाइदिन्छु, तपाईँले नाप्नुहोस्, मेरो सर्वेक्षकले तपाईँलाई सही गरेर दिन्छ, वडाले प्रमाणित गरेर तपाईँ कहाँ पठाउँछ, नगरको सहजीकरण समितिले प्रमाणित गरेर मलाई पठाउनुहोस्। पठाएको 35 दिनमा लालपुर्जा यहीँ ल्याएर दिन्छु, मैले यहीँ ल्याएर दिन्छु, जान पर्दैन। अन्त तपाईँहरूले भन्नुभयो होला फेरि लाल पूर्जा लिन बद्रीजी हामी कहाँ आउने, बद्री तिमल्सिनाले बोलेको छ, तपाईँको अहिले झुट बोल्दैन। यदि सहजीकरण समितिले नापिसक्यो र उहाँहरूले नगरपालिकामा पठाइदिनु भयो लालमणिजीका, लालमणिजीका पनि सहजीकरण समिति हुन्छ। त्यो सहजीकरण समितिले प्रमाणित गरेर मेरो अफिस जिल्ला विकास समितिमा पठाउँछ। मेरो अफिसमा पठाएपछि मैले कम्प्युटरमा इन्ट्री गरेर केही सोध्नेवाला छैन। मैले पहिला जस्तो एउटा अपराधीलाई जस्तो केयर कार तेरो घर कहाँ, कहाँ आइस होइन, फेरि तपाईँहरूले सिधा तपाईँहरूलाई यहाँ नापेर गएपछि लाल पूर्जामा नाम भर्ने काम बद्री तिमल्सिनाको हो, तपाईँहरूलाई लाल पूर्जा दिन्छु। यति कुरामा तपाईँ ढुक्क के हुनुहोस् भने साथीहरूले फेरि यहाँ भन्नुभएको छ नाटक गर्न आयो भन्नु होला, फेरि कतिले भन्नुभएको छ, कतिले त लाल पूर्जा नक्कली हो भन्दै हिँड्नु भएको छ फेरि। अब हेर्नुहोस् कति लाजा मर्नु छ। हिजो मात्रै विक्रम पाण्डेको एउटा मैले सुनेको थिएँ इन्टरभ्यू, ऊ पनि वन मन्त्री भएर बसेको थियो। विक्रमजीको कुरा पनि मैले सुने, कि अहिले बाहिरको निस्सा नक्कली हो भन्दै भनेर हिँडेका छन्। मैले विक्रमजीलाई यही तपाईँहरूको मञ्चबाट अनुरोध गर्न चाहन्छु, विक्रम पाण्डेले मलाई भने होइन, आज वडा अध्यक्षले निस्सामा सही गरेर वडाको सहजीकरण समिति बसेर बाँडे नापेर नक्साङ्कन गरेर नगरपालिकामा लालमणिजी लगायत नगर प्रमुखले सही गरेर मलाई पठाएपछि लाल पूर्जा बन्ने हो। यसले गर्दा बद्रीले निस्सा बाँड्ने होइन, निस्सा बाँड्ने वडाले हो। उहाँ गएर काठमाडौँमा बसेर ठेक्का पट्टाको काम गरेर जनताको पसिना पुछिँदैन भन्ने कुरा यो मिडिया मार्फत भन्न चाहन्छु म। यही कुरा भन्न आएको तपाईँलाई मैले आज त्यो कुरा पुरा गर्छु, जे मैले बोलेको छु त्यो काम पुरा गर्छु। र मैले अहिले पनि भनेको छु तपाईँहरूलाई अर्को कुरा के सुन्नुहोस् भने, एउटा नेता भनेको कमसेकम नेता भनेको राष्ट्रले चिन्ने नेता चाहिँदो रहेछ। आज म तपाईँहरूलाई छाती खोलेर भन्न चाहन्छु कि भरतपुरमा तपाईँहरूका सबैका नातापाता हुनुहुन्छ होला भरतपुरबाट पश्चिमतिर, चाहे हाम्रो दिव्यनगरमा होस्, चाहे लास्टको उसमा कोइलापानीमा होस्, चाहे हाम्रो गोलाघाटमा होस्, चाहे शुक्रनगरमा होस्, तपाईँहरू जानुभएको छ जानुभएको छैन? अहिले 24 कोशीबाट गोलाघाट पुग्नलाई सिर्फ 25 मिनटमा पुगिन्छ। कोही कालो पत्थर नभएको ठाउँ छैन, कोही तपाईँको धुलो उड्ने ठाउँ छैन। प्रचण्डले चुनावमा के बोल्नु भएको थियो भने, आज मलाई भन्दाखेरि मेरो नेताले बोलेको कुरो भन्दा मलाई गर्व आउँछ, मलाई गर्व लाग्छ। आज चितवन जिल्लामा अर्कोचोटि चुनावमा आउँदाखेरि म तपाईँहरूलाई धुलो खान दिन्न भन्नुभएको थियो, त्यो बाचा पुरा गरेको प्रचण्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा भन्नुभएको थियो, म चुनावमा आउँदा चितवन जिल्लामा लाल पूर्जा तपाईँको हातमा हाल्छु पहिल्यै क्याबिनेट बैठकबाट भन्नुभएको थियो। तपाईँले राजनीति बुझिहाल्नुभयो केपीजीको, हामीलाई बनाउने होइन, एमालेकै बन्न पनि 3.5 वर्षसम्म देवी ज्ञानीजीले तपाईँकोमा के कुरा गर्ने भरतपुरमा पाइराख्नु भएन। यसले गर्दा प्रचण्डले बोल्नुभएको थियो, दुई तिहाईको सरकार पनि थियो, यदि सरकार र यदि पार्टी मिलेर गरेको भए तपाईँको हातमा अस्ति लाल पूर्जा आइपुग्थ्यो। आज देवीजी कहाँ सुतेर बस्नु मलाई थाहा छैन, फेरि सुनेको छु उहाँ राजनीतिमा सक्रिय जीवन बिताउँछु भन्नुभएको छ। जनतालाई ढाँटेर, जनतालाई उल्लु बनाएर चुनाव आइन्जेल, चुनाव आउँदाखेरि म तपाईँको साथमा छु भन्ने, चुनाव गइसकेपछि पद पाइसकेपछि लुकेर बस्ने देवीजी जस्तो मान्छे हामीलाई आवश्यक छैन भनेर भनिदिनुहोस्, भनिदिनुहोस्। त्यसरी गएर त्यो कुरा पुरा गर्छौँ भनेर भन्नुहोस्। आज अर्को कुरा तपाईँलाई सुनाउनै पर्ने कुरा छ। हामीले यहाँबाट कालिकाको जुटपानी देख्नु भएको छ तपाईँहरूले? जुटपानीमा 2026 बिघामा, 2026 बिघामा औद्योगिक क्षेत्र बन्दैछ। सम्झिनुहोस् कुरा, यहाँ तपाईँहरूले 3 कट्ठाले 1 कट्ठाले तपाईँलाई खान पुग्दैन। तपाईँहरूलाई यहाँ घरको बसोबास, यहाँ लाल पूर्जा, अनि तपाईँको गएर जुटपानीमा फ्याक्ट्रीमा काम गर्न पायो भने बल्ल तपाईँको जीवन स्तर उठ्छ भनेर यो भनेर त्यहाँको उद्योग क्षेत्र गठन गर्ने प्रचण्डलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँकै अगुवाईमा भएको छ। आज चितवन जिल्लामा हेर्नुहोस्, चितवन जिल्लामा कुनै पनि होटल खाली छैन। अब गौतम बुद्धको क्रिकेट रङ्गशाला, भरतपुरमा तपाईँको सिटी हल, तपाईँको प्राविधिक शिक्षालयहरू, पुल्चोकबाट गोद्राङसम्म बाटाहरू, विभिन्न ठाउँमा उद्योग भएर मात्रै भएन, यहाँका सुकुम्बासीलाई रोजगार चाहिन्छ भनेर 2026 बिघा छुट्याएर कालिका नगरपालिकामा ठुलो औद्योगिक ग्राम हुँदैछ। यसले गर्दा तपाईँहरूको जीवन स्तर अहिले यही 4 वर्ष 5 वर्षभित्रमा तपाईँहरूको जीवन स्तर धेरै माथि उठ्छ। यो यहाँलाई मैले अनुरोध गर्न चाहेको मात्रै कुरा हो। चुनावको बेलामा आएर भोट माग्यो, म तपाईँसँग भोट माग्दै माग्दिनँ। र एउटा कुरा सुन्नुहोस्, राजाको पालामा यहाँ पनि चुनावमा मान्छे उठेका थिए, उठ्दा जम्मा 5 भोट लिएर आयो भरतपुरको वडा चाहिँ वडा नम्बर 9 को स्वर्गीय हुनुभयो दुर्गाजी, र गणेश थापाले 200 भोट ल्याउनु भयो। 200 भोट ल्याउने मान्छे पनि मेयर भयो। तपाईँहरूले भोट नहाल्दैमा यो सांसद र मेयर नहुने होइन, तपाईँहरूले भोट हाल्नुपर्छ। जसले तपाईँहरूलाई अपराध गर्यो, जसले तपाईँलाई गरिब बनायो, जसले तपाईँलाई सुकुम्बासीको सुकुम्बासी राख्यो, ती मान्छेलाई पाखा लगाएर भोट हाल्नु भएन भने चाहिँ जति भोट भयो नि आखिर 500 भयो भने चुनाव जितिहाल्छ। तपाईँले नहालेर त्यो भोट बदलाउने होइन, तपाईँहरूले नहाल्दैमा चुनाव नहुने होइन। मैले मेरो साथीहरूलाई अनुरोध के हो भने भोट हाल्ने तर चिनेर भोट हाल्ने, भोट नहाली हुँदैन। भोट नहाल्दाखेरि तपाईँहरूले भोट हाल्नु भएन भने तपाईँहरू मात्रै तल पर्ने हो, जितेर गएर कुर्सीमा बसिहाल्छ। यसले गर्दा जसले भोट हाल्ने तर जो अपराधी छ उसलाई भोट नहाल्ने, उसलाई चोट हाल्ने। भोट जसले तपाईँलाई लाल पूर्जा दिन्छ, जसले तपाईँको दुःख सुखमा साथ दिन्छ, जसले तपाईँलाई आएर बोल्छ, यदि मैले लाल पूर्जा तपाईँको हातमा हालिदिएँ भने मैले तपाईँहरूसँग भोट माग्न पर्छ? पर्छ? पर्दै पर्दैन। तपाईँहरूलाई 80% मैले भनिसकेँ, लालमणिजीलाई गएर भन्नुहोस्, अहिले गएर भन्नुहोस्, तपाईँले अमिनी आजैबाट करारमा पठाइदिनुहोस्। हाम्रो अध्यक्षले बद्री तिमल्सिनाले त्यो अमिनीले मात्रै सही गरेको प्रमाणित हुँदैन। मैले यो ठाउँमा यहाँको 11 वार्डमा पठाउनुहोस्, 11 सर्वेक्षण भोलिबाट पठाउँछु भर्तुबाट। म तपाईँको नापी तुरुन्तै भोलिबाट सुरु गर्ने भन्नुहोस्। सुरु गरेर प्रमाणित गरेको 35 दिनमा मलाई लालमणिजीले पठाउनु भयो भने 35 दिनभित्र तपाईँको हातमा लाल पूर्जा हाल्ने बाचा गरेँ मैले आज, एकदम बाचा गरेर आएको छु आज सोमबारको दिन। ल मलाई गरिदिनुहोस्। अनुरोध गरेर यहाँ नङमा तपाईँको नङ काटेर नङमा माटो पसेर यी बच्चाहरूलाई खुवाएको ठाउँ तपाईँको हो, त कसैको होइन। तपाईँहरूले मसँग के मागे हो र? यो धरती कसैको बाउको हो? यो धरती तपाईँहरूकै हो। तपाईँले आफ्नो अधिकार मागे हो मसँग, तपाईँले अधिकार मागे हो, तपाईँले केही नै मागे होइन। अहिलेको संविधानले के भनेको छ भने सुन्नुहोस्, तपाईँले सुन्नु पनि पर्छ अलिकति। अहिलेको संविधानले के भनेको छ भने दाइ, तपाईँले गएर अहिले तपाईँ आज जानुहोस्, काठमाडौँ गएर सर्वोच्च अदालतमा मुद्दा हाल्नुहोस् नेपाल सरकारको नाममा, शेरबहादुरको नाममा, मसँग घाँस बाँस कपास छैन भनेर भन्नुहोस्। शेरबहादुरको नाममा तपाईँलाई के दिन्छ भने उहाँलाई घर जग जमिन, उहाँलाई घाँस बाँस कपासको व्यवस्था गर भनेर अदालतले तपाईँलाई तुरुन्तै दिन्छ। यो संविधानमा यस्तो लेखेको छ। तपाईँहरू जहाँ बस्नु भएको छ नि, कसैको बाउसँग मागेर लिएको होइन, आफ्नो अधिकारले भने हो। तपाईँहरूले मसँग अधिकारले भने हो, मेरो जग्गा मसँग छ, लालपूर्जाले भने हो, लालपूर्जा मागे हो। तपाईँहरूले कसैसँग हात जोडे हो, कसैसँग नेहोरो गरे हो र? आफ्नो अधिकार माग्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अधिकार माग्नुहोस्, अधिकार दिन हामी तयार छौँ। म अहिले ठाउँमा छु, म तपाईँलाई दिन्छु। र हेर्नुहोस्, मैले फेरि अहिले भनेको छु, आज पनि लालमणिजीलाई आज पनि भेट्छु, म फोन गर्छु, आफैले मेयर साहबहरूलाई फोन गर्छु, तपाईँहरूले करारमा अमिनी भर्ना गर्नुहोस्। मलाई नारायण बन्दीले भनिसक्नुभयो, नारायण बन्दीले नापिसक्नु भएको छ। नारायण बन्दीले मलाई के भन्नुभएको छ भने तपाईँले सर्वोच्च खडाइदिनुहोस् मन्त्रीजी, म एक महिनाभित्रमा रत्नगरको नाप्छु भनेर भन्नुभएको छ। यसै गरेर लालमणिजीले बाँडिदिनु भयो भने यो ओडाले काम सकेर नगरपालिकामा, नगरपालिकाले सकेर म कहाँ पठाइदियो भने, सुन्नुहोस् है, म कहाँ पठाइदियो भने मसँग खालि रातो पूर्जामा नाम लेख्नुभन्दा केही हुँदैन। म त्यहाँ तपाईँहरू ल्याएर सक्कली लाल पूर्जा दिन्छु, जसले नक्कली भएको छ उसको मुखमा हालेर देखाइदिनुहोस्, तपाईँले मुखमा फालेर देखाइदिनुहोस्। मैले धेरै कुरा भन्नु पर्ला जस्तो मलाई लाग्दैन। मैले अब धेरै भाषण गर्नुपर्छ र पर्दैन भने म तपाईँहरूलाई ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। जति साथीहरू उपस्थित हुनुभएको छ, धेरै हुनुभएको छ यहाँ, धेरै मान्छेहरू उपस्थित भएर होइन, तर मैले भनेको सन्देश सबैलाई सुनाइदिनुहोस्। यो गर्न सक्नुहुन्छ? र लालमणिजीलाई गएर भन्नुहोस्, करारमा अमिनी गर्छ भर्ना गरिदिनुहोस्। अध्यक्षज्यूले भन्नुभएको छ, तुरुन्तै भन्नुभएको छ, सर्वशिक्षक पठाउनलाई हाम्रो नापी सुरु गरिदिनुहोस्। नापी सुरु गरेको 25 दिनमा लाल पूजा ल्याउनु भएन भने हामी बद्रीजीको मुख हेर्दैनौँ भनेर भन्नुहोस्। म तपाईँको अहिले मुखै देखाउँदिनँ, ठिक छ? ल, यति भन्दै मेरो साथीहरूले मलाई यहाँ बोलाएर जुन किसिमको सहयोग गर्नुभयो, तपाईँहरूसँग भेट्ने जुन किसिमको परिपञ्च मिलाइदिनु भयो, मेरो साथीहरूलाई हार्दिक नमस्कार गर्दै मेरो मित्र हिराबाजीलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, अभिवादन।